यतिखेर परिस्थिति फरक बनेको छ। बाहिर नेपाली सेनाका आह्वान अनुसार यतिखेर कर्फ्यू जारी भएको छ सबै क्षेत्रतिर, प्रमुख सहरहरूदेखि मूलत सहर केन्द्रित क्षेत्रहरूमा कडा सुरक्षा व्यवस्था कायम गरिएको छ। सेनाले त्यसको नेतृत्व गरिरहेको सन्दर्भ छ र समग्रतामा हेर्ने हो भने अहिले यो जुन सङ्क्रमणकालीन परिस्थिति छ त्यो सङ्क्रमणकालीन परिस्थितिलाई एउटा निकास दिने बाटोमा सेनाले यसको चाहिँ पहल कदमी लिएको छ र यो अन्तरिम सरकार गठनका निमित्त पनि उसले यसको चाहिँ पहल कदमी लिने, छलफल, संवाद र वार्ता गर्ने जस्ता पहल कदमी चाहिँ अगाडि बढिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको खबर छैन। यतिखेर उहाँले एउटा चाहिँ राजनीतिक रूपमा हाम्रो व्यवस्थाले अहिले जसरी प्रधानमन्त्री नभइरहेको अवस्थामा यो भ्याकुमलाई पुरा गर्नका निमित्त राष्ट्रपतिले लिनुपर्ने पहल कदमी चाहिँ सेनाको हातमा पुगेको छ। सेनाले यसको नेतृत्व गरिरहेको सन्दर्भ छ। जेनजीले आफ्नो खालको छलफल चलाइरहेको छ। छलफल मार्फत विभिन्न नेतृत्वको चर्चा परिचर्चा भइरहेको छ। पूर्व प्रधान न्यायाधीश चाहिँ शुसिला कार्की, कुलमान घिसिङ लगायतका नामहरू चर्चामा आइरहेका छन्। अन्य धेरै आकाङ्क्षीहरू छन्, तर मूलत प्रमुख रूपमा चाहिँ दुईजनाको चर्चा छ। त्यसमा पनि बालेन्द्र शाह, जसलाई चाहिँ जेनजीका अधिकांशले रुचाएका थिए, उनले अहिले यो अन्तरिम सरकारको नेतृत्व गर्न अरुचि देखाएको हो कि भन्ने कुरा बाहिर आएको छ। दलका शीर्षस्थ नेताहरू अहिले पनि भूमिगत अवस्थामा छन्। प्रधानमन्त्री केपी शर्मा ओली परिस्थिति जटिल भइसके पछाडि प्रधानमन्त्री पदबाट राजीनामा दिएर बालुवाटार छोडेर कहीँ कतै गएका छन्। हिजो मात्र एउटा विज्ञप्ति बाहिर आएको थियो कि उहाँले चाहिँ आफू शिवपुरीमा रहेको र त्यहाँबाट एउटा चाहिँ जेनजी पुस्तालाई सम्बोधन गरेको एउटा पत्र सार्वजनिक भएको थियो। शीर्षस्थ नेताहरूमध्ये चाहिँ सामाजिक सञ्जालमा व्याप्त भएको थियो कि नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री निर्मम ढङ्गले आन्दोलनकारीहरूले जेनजी पुस्ताले उहाँहरूप्रति गरेको व्यवहारले उहाँहरू घाइते अवस्थामा पुग्नु भएको थियो। उहाँहरू उपचाररत नै हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एउटा विज्ञप्ति जारी गर्दै यो दुई दलीय सरकार चाहिँ बिचौलियाले बनाएको सरकार र सुरुदेखि नै नयाँ फरक ढङ्गले अस्वाभाविक रूपमा बनेको सरकारप्रति नागरिकको भरोसा चाहिँ कम हुँदै गएको र असन्तुष्टि चुलिएपछि सरकार सडकमा जेनजी पुस्ताको एउटा चाहिँ आक्रोश चुलिएको र यो परिस्थिति बन्यो भन्ने छ। जेनजीले उठाइरहेको माग अहिलेको वर्तमान संविधानले सम्बोधन गर्न सक्ने र फेरि पनि साझा रूपमा चाहिँ सबैले एकताबद्ध रूपमा भएर सही ढङ्गले संविधानको सही कार्यान्वयन गर्ने र जेनजी पुस्ताले उठाएको मागलाई चाहिँ सही ढङ्गले सम्बोधन गर्न सकिन्छ। त्यसका निमित्त यहाँ अहिले जसरी चाहिँ विभिन्न चरणमा विभिन्न अवसरवादीहरूले चलखेल गर्न खोजिरहेको, यसले चाहिँ मुलुकलाई दुर्घटनामा लाने, त्यसर्थ अलिक सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने उहाँले चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ। दलका दोस्रो तेस्रो तहका नेताहरूले आफ्नो विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ मुलुकलाई सही ढङ्गले संविधान सम्मत अगाडि बढ्नुपर्ने भन्ने धारणा पनि राखिरहेको सन्दर्भ छ। नेपाली सेनाको हेडक्वार्टरमा आउने जानेहरूको एउटा परिस्थिति हेर्ने, त्यहाँ चाहिँ भइरहेको जेनजी पुस्ताको बहसहरू हेर्ने हो भने काहीँ न काहीँ यसलाई अलिकति चाहिँ सुझबुझ ढङ्गले अगाडि बढ्न सकिएन भने दुर्घटनातर्फ जाने सम्भावना छ। यो संविधानलाई लत्याएर अगाडि बढियो भने यसैका निमित्त अर्को सङ्घर्ष त हुन्छ नि, जरुर हुन्छ। भनेको नेपाल पटक पटक फेरि सङ्घर्षै सङ्घर्षमा जाने र प्राप्त उपलब्धिहरू चाहिँ गुम्ने खतराबाट हामी सचेत हुनुपर्छ। यसका निमित्त पनि यो मार्ग भएर नै अगाडि बढ्ने गरेको पहल प्रयत्न हुनुपर्छ। अन्तरिम सरकार गठन भए पनि त्यसले यो संविधानलाई लत्याउन हुन्न। संविधानका कतिपय प्रावधानहरूमा संशोधन गरेर अगाडि बढ्ने एउटा विज्ञ समूहहरू निर्माण होस्, त्यो समूहले चाहिँ एउटा खालको अभ्यास गर्ने र यो पछिल्लो जेनजी पुस्ताले भनेका कुराहरू सम्बोधन गरेर अगाडि बढ्ने पर्याप्त ती आधारहरू यो संविधानमा छ। यसर्थ यो संविधानमै टेकेर यो अन्तरिम सरकारले तत्समयमै 6 महिनादेखि 9 महिना 10 महिनासम्ममा निर्वाचनको वातावरण होस्। निर्वाचन भइसके पछाडि नयाँ ढङ्गले अब जनताले पनि सुझबुझ ढङ्गले यो निर्वाचन सम्पन्न गराउनको निम्ति आफ्नो ठाउँमा भूमिका खेल्नुपर्ने हुन्छ। किनकि हामीले पटक पटक चाहिँ नेतृत्वलाई सुझाव दिन सकेनौँ, दलभित्र पनि अब सोच्नुपर्ने कुराहरू आयो।
किनकि जेनजी पुस्ताले नयाँ पुस्ताहरूको खोजी गरिरहेको छ। अर्थात् हिजोको पुस्ताले पटक पटक प्रशिक्षित भइरहने र नतिजा ननिकाल्ने भन्ने कुराबाट पनि पछिल्लो पुस्ता निराश छन्। यसर्थ अब सोच्नुपर्ने अवस्था छ। दलको अभिभावकीय भूमिका निर्वाह गर्दै अब कार्यकारी भूमिकामा पछिल्लो चाहिँ एक खालको हस्तान्तरण, नेतृत्व हस्तान्तरण कुराहरू गर्न सकिएन भने फेरि उस्तै हुन्छ। दलविहीन लोकतन्त्र हामीले कुनै पनि हालतमा सोच्न पनि सकिन्न। तर लोकतन्त्रलाई बलियो बनाउनका निमित्त दलहरू नै सबल हुनुपर्छ र दल सबल हुनका निमित्त त्यहाँ चाहिँ हस्तान्तरणको प्रक्रिया चाहिँ निरन्तर रूपमा हुँदै जानुपर्छ। यसका निमित्त पनि सबैले आफ्नो ठाउँमा सचेत प्रयत्न गरियो भने हामीले फेरि एउटा सङ्घर्षको चरणमा पुनः हिजोकै खालको सङ्घर्षमा हामी बदलिनु पर्दैन। नयाँ ढङ्गले मुलुकलाई नयाँ ढङ्गले रूपान्तरण गर्नका निमित्त चाहिँ एउटा खालको सबै मिलेर भत्किएको यो एउटा नेपाललाई फेरि उर्वर ढङ्गले उठाउन सक्छौँ। यसका निमित्त सबैले साझा ढङ्गले सोचौँ।